नमस्ते। अब हामी सुरु गरौँ ती विषयगत प्रश्नका नमुनाका उत्तर स्वरूप लेखिने उत्तरका केही ढाँचाहरूबाट। पहिलो प्रश्न, नेपालको संविधान 2072 मा भएका मौलिक हक, राज्यका नीति र निर्देशक सिद्धान्तका सम्बन्धमा उल्लेख गरी शिक्षाका सरोकारहरूको तुलनात्मक प्रस्तुति गर्नुहोस् भन्ने प्रश्न आयो भने, मानौ यस्तो किसिमको प्रश्न आयो भने यस्तो किसिमको उत्तर लेख्दा सान्दर्भिक हुन्छ भन्ने प्रसङ्ग मैले जोड्न चाहेको छु। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था प्रमुख रूपमा मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा समावेश गरिएको छ। ती व्यवस्था देशमा शिक्षा प्रणालीलाई सुदृढ बनाउने र जनताका लागि समान अवसर सुनिश्चित गर्ने उद्देश्य राख्दछन्। यहाँ मौलिक हकको विषयमा चर्चा गरियो। धारा 16 देखि 46 सम्मका 31वटा मौलिक हक र धारा 48 को नागरिकको कर्तव्यलाई यहाँ मैले उल्लेख गरेको छु। जसमा धारा 31 मा शिक्षा सम्बन्धी, धारा 32 मा भाषा संस्कृति सम्बन्धी, धारा 39 मा बालबालिकाको हक, धारा 40 मा दलितको हकमा चाहिँ अलिक बढी नै शिक्षाका विषयहरू जोडिएका छन्। यसमध्ये धारा 31 को मौलिक हक सम्बन्धी व्यवस्था चाहिँ यहाँ थप चर्चा गरिएको छ, जुन 5वटा बुँदाहरूमा रहेको छ। प्रत्येक नागरिकलाई राज्यका आधारभूत शिक्षाको पहुँचको हक, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क र माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क पाउने बुँदा, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा तथा स्वरको वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक माध्यमको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक भन्ने बुँदा र नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने अधिकार भन्ने चाहिँ अर्को पाँचौँ नम्बरको बुँदा। यिनीहरू चाहिँ धारा 31 का 5 उपधारा अन्तर्गतका बुँदाहरू रहे। अब यसै गरी राज्यका निर्देशक सिद्धान्तमा पनि जुन राज्यको नेपालको संविधानको भाग 4 मा उल्लेख छ, राजनीतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्यमा गुणस्तरीय शिक्षाको विकल्प नै देखिँदैन, गुणस्तरीय शिक्षा बहुत जरुरी छ भन्ने कुरा उल्लेख छ। राज्यका नीतिहरूमा चाहिँ भाग 4 मै रहेको धारा 51 मा रहेको नीति सम्बन्धी प्रसङ्गमा धारा 51 खण्ड क देखि ङ सम्म ड सम्मका राज्यका नीतिहरू उल्लेख छन्, जसमध्ये खण्ड ज मा चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी उल्लेख छ, जसमा चाहिँ राज्यले शिक्षामा लगानी बढाउने, शिक्षामा उच्चतम प्राथमिकता दिने, जनशक्ति विकासमा गुणस्तरीय शिक्षा गराउने लगायतका कुराहरू जोडिदिएको छ। त्यही कुरालाई हामी यहाँ जोडिदिएका छौँ, त्यही कुराहरूलाई हामीले उल्लेख गर्ने हो। यस्तै यस्तै आवश्यक कुराहरू मात्रै लेखौँ भन्ने अर्थलाई मैले यहाँ प्रस्तुत गरेको हो। अब अर्को प्रश्नमा हामीले वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्य उल्लेख गर्दै विद्यालय शिक्षाका तहगत उद्देश्यमाथि प्रभाव गर्नुहोस् भन्ने मानौ यस्तो किसिमको प्रश्न आयो भने यहाँले कसरी समाधान गर्ने भन्ने बुँदामा पनि म चर्चा गर्न चाहन्छु। जस्तै मान्छे वर्तमान राष्ट्रिय शिक्षाका उद्देश्यहरू चाहिँ 12वटा छन्, जुन हामीलाई लगभग करिब करिब यादै छ सबैलाई। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास, राष्ट्र राष्ट्रियताप्रति निष्ठावान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति स्वाभिमान, सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान र नैतिकवान जिम्मेवार नागरिक तयार पार्ने भन्ने। तेस्रो बुँदामा स्वरोजगार उन्मुख, उत्पादनमुखी र उद्यमशील नागरिक तयार पार्ने भन्ने। चौथोमा सामाजिकरणमा जोड दिने र एकता सुदृढ गर्ने भन्ने पोइन्ट। पाँचौँमा प्राकृतिक तथा राष्ट्रिय सम्पदा र पर्यावरणको संरक्षण लगायत दिगो विकासमा योगदान गर्ने नागरिक तयार पार्ने भन्ने पोइन्ट छन्। अर्को बुँदा समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भन्ने बुँदा। अर्को विश्व परिवेश सुहाउँदो जनशक्ति तयार पार्ने भन्ने प्रसङ्ग। अर्को वैज्ञानिक सुझबुझ भएका अनुसन्धानमुखी जनशक्ति तयार पार्ने भन्ने बुँदा। 9 नम्बरको जीवनोपयोगी सिप भएका सहिष्णु र भाषिक क्षमतामा निपुण नागरिक तयार पार्ने बुँदा। 10औँ नम्बरको मौलिक कला संस्कृति सम्बन्धी नेपाली पहिचान र जीवनशैलीलाई चाहिँ गौरव गर्ने नागरिक तयार पार्ने भन्ने पोइन्ट। 11औँ नम्बरको जलवायु परिवर्तन र प्राकृतिक विपदलाई न्यूनीकरण गर्ने सक्षम नागरिक तयार पार्ने भन्ने बुँदा। र 12औँमा चाहिँ सक्षम र सामाजिक न्यायमा आधारित मानव संसाधन तयार पार्ने बुँदा चाहिँ राष्ट्रिय उद्देश्यहरू रहेका छन्। अब हामी तहगत उद्देश्यमा चर्चा गर्न चाहन्छौँ। आफूलाई प्रश्नमा जुन तहको उत्तर दिनुपर्ने हुन्छ त्यही तहलाई मात्रै यहाँहरूले अलिक बढी ख्याल गरिदिनु होला। मैले चाहिँ यहाँ सबै उल्लेख गरेको छु, किनकि हामी सबै खाले विद्यार्थीहरू, सबै खाले शिक्षकहरू, सबै खाले व्यक्तिहरूले यो अध्ययन गरिरहेका हुन सक्छौँ। आधारभूत शिक्षाका कक्षा 1 देखि 8 सम्मको सक्षमतालाई मैले उल्लेख गरेको छु। पहिला देशप्रेम, राष्ट्रियता, एकताको भावना, भाषिक तथा सञ्चार सिपको विकास, सूचना तथा विकासको आदान प्रदान, तार्किक तथा व्यवहारिक गणितीय ज्ञान, वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त लगायतका कुरा, मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास, जनसङ्ख्या, वातावरण र संरक्षण र दिगो विकासको अन्तर्सम्बन्ध, शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिप, स्थानीय आधुनिक पेसा, व्यवसाय र प्रविधि एवं श्रमप्रति सम्मान, व्यवहार कुशल सिप, नेपाली कला, साहित्य, संस्कृतिको संरक्षण र सम्वर्धन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विश्व बन्धुत्व र सहअस्तित्व, दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्याको पहिचान। यो चाहिँ 1 देखि 8 को। अब अहिले छुट्याएर 1 3 को सक्षमता उल्लेख गर्नुहोस् भनेर प्रश्न छुट्याएर आइदियो भने फेरि हामीले यसरी आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग, आधारभूत गणितीय अवधारणा र सिपको विकासको प्रयोग, अनुशासन, सदाचार, स्वावलम्बन तथा सामाजिक एवं चारित्रिक गुणको विकास, विज्ञान, वातावरण, सूचना प्रविधि सम्बन्धी ज्ञान, शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी र जीवनोपयोगी सिप, यो चाहिँ लाइफ स्किल भन्न खोजेको हो। अनि कला तथा सौन्दर्यप्रति अभिरुचि, सृजनात्मकको विकास, यसरी 7वटा। 4 5 को मात्रै तोकेर आयो भने फेरि हामी यसरी 4 5वटा लेख्छौँ। फेरि देशप्रेमको भावना एवं लोकतान्त्रिक मूल्य मान्यता संस्कारको विकास, आधारभूत भाषिक तथा सञ्चार सिपको विकास, आधारभूत गणितीय अवधारणा र सिपको विकास, नैतिकता, अनुशासन, सदाचार र स्वावलम्बन जस्ता कुराहरू विकास, विज्ञान, वातावरण, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान, शारीरिक तन्दुरुस्ती, लाइफ स्किल मात्रै नभएर सफ्ट स्किलको कुरा पनि आयो। यहाँनिर चाहिँ कला र सौन्दर्यप्रति अभिरुचि, आफ्नो परिवेशमा परिचित भएका जुन 8वटा बुँदाहरू छन्, यो 1 3लाई 7, 4 5लाई 8। अब 6 8 वटा सक्षमता, देशप्रेम एवं राष्ट्रियताको भावनाको विकास, लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास, भाषिक तथा सञ्चार सिपको विकास, सूचना र विचारहरूको आदान प्रदान, तार्किक तथा व्यवहारिक गणितीय ज्ञान, वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा, नैतिकता, अनुशासन, सदाचार, स्वावलम्बन तथा सामाजिक मूल्य मान्यता, जनसङ्ख्या, वातावरण र संरक्षण र दिगो विकास बीचको अन्तर्सम्बन्ध, शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली, जीवनोपयोगी सिप, अनि स्थानीय आधुनिक पेसा अन्तर्गतको व्यवहार कुशल सिप, नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक तथा भौगोलिक परिवेशसँग परिचित भई विविधताको बोध स्वीकार, दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्याको पहिचान। यी थिए 6 8 वटा स्केल। अहिले हामीले आधारभूत तहका कक्षा 1 3, 4 5, 6 8 र समग्र 1 8 को हेऱ्यौँ। अब यसै गरी माध्यमिक शिक्षाको सक्षमता उल्लेख गर्नुपर्ने अवस्था भयो भने चाहिँ फेरि 9 12 का यी 15वटा, 9 10 का लागि तोकिएका यी 11वटा र 11 12 का लागि तोकिएका यी 10वटालाई छुट्टा छुट्टै उल्लेख गर्नुपर्ने हुन्छ। यस कुरामा चाहिँ हामी चनाखो हुनुपर्छ। यसरी विद्यालय शिक्षाका विभिन्न सक्षमताहरू निर्धारण गरेका छन् भन्ने कुरालाई लास्टमा निष्कर्षमा उल्लेख गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 3 मा हामीले फेरि शिक्षा ऐन 2028 संशोधन सहित तथा शिक्षा नियमावली 2059 का मुख्य प्रावधानहरू चर्चा गर्नुहोस् भनेको छ। यो चाहिँ जेनरल क्वेसन हो, यति ठुलो भेग क्वेसन चाहिँ आउँदैन परीक्षामा, कुनै एउटा पर्टिकुलर पोइन्टलाई तोकेर आउँछ। तर मैले चाहिँ यहाँहरूलाई विषयवस्तुमा पनि सहजता होस् भनेर यसरी प्रश्न बनाएको छु। सर्वप्रथम शिक्षा ऐन 2028 मा रहेका मूलभूत परिभाषामा चर्चा गर्न चाहन्छौँ भनेर मैले केही परिभाषाहरू विशेष शिक्षा, समावेशी शिक्षा, सामुदायिक विद्यालय भन्नाले के, अभिभावकको परिभाषा, अनुमति भन्नाले के, स्वीकृति भन्नाले के भन्ने पोइन्टहरूलाई मैले हाइलाइट गर्न चाहेको छु। अब शिक्षा ऐन 2028 मा व्यवस्था गरेका मुख्य समिति र आयोग सम्बन्धी चर्चा गरौँ भनेको छ। मुख्य समिति जस्तै शिक्षा ऐनमा भएका समिति र आयोग सम्बन्धी व्यवस्था भन्नु, राष्ट्रिय परीक्षा बोर्डको बारेमा लेखिया छ। 13 सदस्यीय हुन्छ यो।
यस्तै हामीले उल्लेख गर्नुपर्छ। अझ सकिन्छ भने चार्टमा बनाइदियो भने त अझ गजब। ल हेर्नुहोस्, राष्ट्रिय शिक्षा परिषद, शिक्षक सेवा आयोग, गाउँ वा नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, सामुदायिक र संस्थागत छुट्टा छुट्टै ट्याक्कै क्लियर गरिदिने। अनि शिक्षा ऐन दफा 16 मा उल्लेख भएको दण्ड सजाय सम्बन्धी व्यवस्था भन्नु मुख्य चर्चा गरेको नि त हामीले यहाँ सबै त लेखेको छैनौँ। कसैले विद्यालयको सम्पत्तिको हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी दिगो बमोजिम जरिवाना र 1 लाख वा 6 महिना कैद वा दुवै सजाय गर्न सक्ने। पहिलो त बिगो बमोजिम जरिवाना गर्छ, त्यसपछि थप सजाय पनि गर्छ। कुन कुन आधारमा त? प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही गरेमा, परीक्षा केन्द्रमा अमर्यादित क्रियाकलाप गरेमा, अनियमितता गरेमा, विद्यार्थी भर्ना गर्दा नियम विपरीत दान उपहार वा कुनै कार्य गरेमा, अनुमति नलिई शैक्षिक कार्यक्रम सञ्चालन गरेमा भन्ने छ। अब हामी शिक्षा नियमावली 2059 मा चर्चा गरौँ है त। ल हेर्नु, सबैभन्दा पहिला त विद्यालय सञ्चालनका लागि धरोटी कति राख्ने भन्ने बुँदालाई उल्लेख गर्न चाहेँ मैले। ल हेर्नुहोस्, माध्यमिक हो भने संस्थागतलाई 2 लाख, सामुदायिकलाई 1 लाख, निम्न माध्यमिक हो भने संस्थागतलाई 1,50,000, सामुदायिकलाई परेन, प्राथमिक भए संस्थागतलाई 50,000, सामुदायिकलाई परेन भन्ने चाहिँ धरोटी भयो। विद्यालय शिक्षाको गठन सम्बन्धी व्यवस्था भन्यो। सर्वप्रथम त विद्यालय शिक्षाको गठन सम्बन्धमा सुरु नियुक्ति त तृतीय श्रेणीबाट गरिन्छ, बढुवाबाट द्वितीय र प्रथम हामीले पुरा गर्ने हो। तर कुनै जिल्लामा जम्मा 5 जना मात्रै कुनै तहको शिक्षक रहन्छ भने 4 जना तृतीय, 1 जना चाहिँ द्वितीय भन्ने जुन आधार रहेको छ यसलाई चाहिँ मैले यहाँ उल्लेख गर्न चाहेको यहाँहरूमा। 10मा 8 र 2, 15मा 12 र 13 अनि 50 भयो भने चाहिँ 40 9 1 को जुन प्रावधान छ यसलाई उल्लेख गरेको हो यहाँ। अब नवनियुक्त स्थायी शिक्षकको परीक्षणकाल चाहिँ महिलाको हकमा 6 महिना र पुरुषको हकमा 1 वर्ष भन्ने व्यवस्था छ। तलब पदमा बहाल भएको मितिदेखि तलब भत्ता पाउने, बहाल भनेको चाहिँ हाजिरी भएको दिनदेखि भन्नु खोजेको हो। सञ्चय कोष खाइपाई आएको तलब भत्ताबाट 10% कट्टा गर्ने र कट्टा भएको रकममा नेपाल सरकारले 100% थप गर्ने भन्ने बुँदा रहेको छ। आफ्नो धर्म परम्परा अनुसार मुख्य चाडपर्वका लागि एक आर्थिक वर्षमा एक पटक 1 महिनाको तलब बराबरको रकम चाहिँ चाडपर्व खर्च। शिक्षकले पाउने बिदा सम्बन्धी केही कुराहरू रहेका छन् यहाँ, हामी यसलाई सरस्वती हेर्छौँ। यहाँनिर वर्षमा 6 दिन भई परिआउने, आधा दिन पनि लिन मिल्ने भनेर थप्नुपर्छ हामीले, यो चाहिँ आधा दिन पनि लिन मिल्छ भनेर सकिने भनेर यो पनि त्यही हो, यो पनि आधा दिन लिन। अनि बिरामी बिदा वर्षमा 12 दिन भन्छ, सञ्चित गर्न सकिने बिदा हो। फेरि यो माथिको चाहिँ सञ्चित हुँदैन। सुत्केरी बिदा 60 दिन भनिएको छ आवश्यक पटक, तर व्यवहारमा 98 दिन किन भनेको भन्दाखेरि महिला बालबालिका सम्बन्धी ऐनले चाहिँ महिला सुत्केरी भएमा चाहिँ 98 दिन लिन सक्ने भन्ने सिकाएको छ, त्यस कारण प्र्याक्टिकलमा चाहिँ यो छ। तर शिक्षा नियमावलीमा चाहिँ 60 दिन नै लेखिएको छ अहिलेसम्म। प्रसुति स्याहार बिदा यो 15 दिन मात्रै पाउँछ, बढीमा 2 पटक मात्रै पाउने सेवा अवधिमा। क्रिया बिदा चाहिँ 15 दिन, परम्परागत आवश्यकता अनुसार लिन सके चाहिँ कति पटक भन्ने भन्नु भएन। असाधारण बिदा एक पटकमा 1 वर्षका दरले नोकरीको तमाम अवधिमा बढीमा 3 वर्ष भन्ने बुँदा रहेको छ यो। अनि अध्ययन बिदा 3 वर्ष, वेतन बिदा 5 वर्ष। अवकाशपछिको निवृत्ति पाउने अवस्थाको चर्चा गर्दा कम्तीमा यो सबै कुराहरू खुलाउनुपर्छ। हेर्नुहोस् यहाँनिर हामीले शिक्षकले पाउने उपदान सम्बन्धी कुरा पनि टक्क खुलाइएको छ। यी सबै अब प्रश्नमा कहाँसम्म लेख्नुपर्ने हुन्छ, प्रश्नले कति मागेको छ त्यसो जानुपर्छ। अब मैले बनाएको यहाँको एउटा नमुना प्रश्न भन्छ सबै लेख्नु पर्यो, तर यति लामो प्रश्न चाहिँ आउँदैन। मैले अघि नै यहाँहरूलाई त्यो कुरा जाहेर गरिसकेँ। औषधि उपचार खर्च भनेको चाहिँ के भन्दाखेरि माध्यमिक तहको शिक्षक वा सो सरह भएको भए 12 महिना बराबरको तलब हो। निम्न माध्यमिक शिक्षक वा सो सरह भएको भए 18 महिना, प्राथमिक तह शिक्षक वा सो सरह भएको 21 महिना भनेको अब कुनै प्राथमिक तहको शिक्षक बढुवा भएर प्राथमिक द्वितीय भएको छ भने चाहिँ उसले यो सरह पाउने हो। अनि निम्न माध्यमिक तृतीय शिक्षक कुनै बढुवा भएर द्वितीय भइसकेको छ भने उसले यो त सरह पाउने हो। सरह भनेको चाहिँ त्यो हो। तर निवृत्ति भरण पाउने शिक्षकले 20 वर्ष पुगेको भए 10%, 25 वर्ष पुगेको भए 15% र सोभन्दा बढी भएको भए 20% थप रकम पाउने भनेको चाहिँ यसमा हुने हो। यो सबै कुराहरू उल्लेख गर्नुपर्छ हामीले चाहिँ।
अनि वृत्ति सिफारिस सम्बन्धी अब कुनै दुविधा भयो केही भयो भने चाहिँ एउटा पाउने सुविधा सम्बन्धमा के दुविधा भयो भने चाहिँ वृत्ति समितिले चाहिँ सिफारिस गर्नुपर्छ। अब शिक्षक कर्मचारीका सजाय सम्बन्धी व्यवस्था छ। नसिहत कसले दिने भन्दा प्रहरले, प्रहरलाई चाहिँ इकाइ प्रमुखले। बढीमा 5 तलब वृद्धि चाहिँ र 2 वर्षसम्मको तलब रोका चाहिँ प्रहरले गर्ने, बाँकी व्यवस्थाले प्रहरलाई चाहिँ इकाइ प्रमुखले भन्ने कुरा छ। यहाँ चाहिँ एउटा ठाउँमा गाजाङ गुजुङ भएपछि लेख्दाखेरि बढी रोका चाहिँ इकाइ प्रमुखले। भविष्यका लागि सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी नठहरिने गरी सेवाबाट हटाउने पनि, ठहरिने गरी हटाउने पनि फेरि शिक्षा विकास निर्देशनालयका प्रमुखले। शिक्षा नियमावली 2059 मा व्यवस्था भएका समिति पदाधिकारी सम्बन्धी कुरा यहाँ आयो, हेर्नुहोस्। अब यहाँ पनि हामी सरस्वती हेर्न सक्छौँ। अब यो तीन प्रश्नपछि हामी जाउँ शिक्षक सेवा आयोग नियमावली 2057 को विषयमा चर्चा गर्नुहोस् भन्ने प्रश्नमा। शिक्षक सेवा आयोग नियमावली 57 को विषयमा तल संक्षिप्तमा चर्चा गरिएको छ भन्यो। यसमा चाहिँ आयोगको बैठक सम्बन्धी कार्यविधिको बारेमा कुरा गरियो। अब सर यो बुझाउलाई चाहिँ बुलेटिन गरेर लेखेको छु मैले यहाँनिर चाहिँ। अनि आयोगको काम कर्तव्य अधिकार पनि बुलेटिन गरेर उल्लेख गरेको छु यहाँनिर, सर यहाँ देख्न सक्नुहुन्छ। अनि नियमावलीमा उल्लेख महत्त्वपूर्ण प्रावधान तपसिली बमोजिम रहेका छन् भन्ने प्रश्न रहेको छ यहाँनिर। कुल रिक्त पदको 45% आरक्षित पदलाई 100% मानी सोको महिला 33%, जनजाति 27, मधेसी 22, दलित 9, अपाङ्गता 5, पिछडिएको 4 गरी महिलाको सुरक्षित मध्ये 3 दलित र 2% मुस्लिम महिलालाई भनेर असाध्यै संक्षिप्तमा लेख्ने चलाउने प्रयास गरेको छु मैले यहाँनिर। सामान्य परीक्षा 100 पूर्णाङ्कको, विषयगत परीक्षा भने 100 पूर्णाङ्क, तर सामान्य परीक्षामा उत्तीर्णले मात्रै सहभागी हुन पाउने भनेको छ विषयगतलाई। अनि उत्तीर्णाङ्क पनि यहाँ तोकेको, सामान्यको 50, विषयगतको 40, प्रयोगात्मक 25, अब प्रयोगात्मक चाहिँ आवश्यकतामा मात्रै हुन्छ, आवश्यक ठहराएको अवस्थामा मात्र। अनि अन्तर्वार्तामा चाहिँ 25 पूर्णाङ्कको अन्तर्वार्ता हुने, जसमा 5, 5 र 15 लेखेको छ। यो चाहिँ निश्चित सङ्ख्या मात्र अन्तर्वार्तामा सहभागी हुने भनेको छ। निश्चित सङ्ख्या भनेको चाहिँ हामीले माथि नै तोकेको छ, लिखितमा कति निकाल्ने, अन्तर्वार्तामा कति निकाल्ने भनेर खाका छ, त्यो सबै उल्लेख छैन यस उत्तरमा। छुट अन्तर्वार्ता लिन सक्ने आधार भनेको छ। कस्तो अवस्थामा त यी पाँचवटा आधारमा चाहिँ छुट अन्तर्वार्ता लिन सकिन्छ भन्ने प्रश्न, यो पनि खुलाउनु पर्यो यहाँनिर। अनि बढुवा सम्बन्धी व्यवस्था पनि संक्षिप्तमा राख्नु पर्यो। एउटा योग्यता, एउटा प्रकार। हेर्नुहोस्, अहिले हामी यो 25% आन्तरिक बढुवाको चाहिँ परीक्षा प्रतिस्पर्धा परीक्षा मात्रै गर्ने भनेर यसको तयारी गरिरहेको छौँ अहिले हामीले यहाँ। ल हेर्नुहोस्, यो कासम्म बढुवाको आधार चाहिँ यिनीहरू देखाइएको छ यहाँनिर, लगायतका महत्त्वपूर्ण प्रावधान छन् भनेको छ। अनि प्रश्न नम्बर 5 मा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भएका शिक्षा सम्बन्धी व्यवस्था भन्ने प्रश्न रहेको छ। शिक्षा सम्बन्धी प्रमुख प्रावधानहरू दफा 11 मा चाहिँ जुन 23वटा शिक्षा सम्बन्धी अधिकार छन् नि स्थानीय तहका, यसलाई उल्लेख गरिएको छ। यो यहाँहरूलाई सर यादै छ, मैले यसलाई संक्षिप्तमा यहाँ उल्लेख गरेको छु। अनि दफा 12 मा वडा समितिका जुन कार्य छन् 5वटा, त्यसलाई उल्लेख गरेको छ। वडा समितिले गर्ने कामहरूमध्ये 1, 2, 3 र 20 र 29 मा उल्लेख भएका जुन कुरा छन् नि शिक्षा सम्बन्धी कुरालाई यसलाई चाहिँ यहाँ चर्चा राखेको हो। अनि खण्ड ङमा चाहिँ 3वटा सिफारिस गर्न पाउँछ उसले विद्यालयसँग सम्बन्धित, ती कुराहरू हामीले चर्चा गरेका छौँ। अनि दफा 26 मा चाहिँ फेरि गाउँपालिका र नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण स्रोतका आधारमा साझेदारी गर्ने, आधारभूत र माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन गर्ने भन्ने बुझा छ, त्यसलाई उल्लेख गरेको छु यहाँ। अनि कस्तो कस्तो नगरपालिकाका आधारहरू छन् त, नगरपालिका मात्रै हुन खेल मैदान भए पुग्ने, उपमहानगरपालिका हुनलाई उच्च शिक्षा तथा प्राविधिक शिक्षाको व्यवस्था भएको हुनुपर्ने, महानगरपालिका हुनलाई चाहिँ स्नातक तहसम्मको अध्ययन भएको हुनुपर्ने भन्ने जुन प्रावधान छ यसलाई मैले यहाँ उल्लेख गरेको हो यहाँहरूमा। अनि प्रश्न नम्बर 6 मा चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2070 मा भएका व्यवस्थाहरूमा छलफल गर्नुहोस् भन्ने प्रश्न रहेको छ। के छ त अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 र नियमावली 77 मा चाहिँ त्यो कुरालाई सर हामीले चर्चा गरेका छौँ। केही परिभाषाहरू छन् नि, अनिवार्य शिक्षा भनेको के, अभिभावक के, आर्थिक रूपले विपन्न हुनाले के, आधारभूत शिक्षा भन्नाले के, यी सबै कुराहरू यहाँ उल्लेख गरिएको छ हामीले। अनि निजी लगानीका विद्यालय भन्नाले के, हामीले उतापट्टि शिक्षा ऐनमा चाहिँ सामुदायिक विद्यालय र संस्थागत विद्यालय भनेको थिएँ, यहाँ चाहिँ सार्वजनिक विद्यालय र निजी लगानीका विद्यालय भनेर भनेको छ। यसमा चाहिँ अनि निःशुल्क शिक्षा बनाउने कस्तो, प्रारम्भिक बाल विकासलाई शिक्षा बनाउने कस्तो भनेर सबै लेख्नु पर्यो। माध्यमिक शिक्षाको परिभाषा, विशेष शिक्षाको परिभाषा, सार्वजनिक विद्यालयमा अघि कुरा गरेको थिएँ यहाँहरूलाई। चाहिँ सरकारी, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको लगानीमा भएका विद्यालय भन्ने कुरा भयो। अनि शिक्षा प्राप्त गर्ने अधिकार भन्ने बुँदाहरू यहाँ दिएको छ। शिक्षा प्रदान गर्ने राज्यको दायित्व भन्ने कुराहरूलाई चर्चा गर्न पर्यो। अनिवार्य शिक्षा जुन छ नि यसको चर्चा गर्न पर्यो। यी सबै कुरा चाहिँ यसमा उल्लेख छ। बालबालिका भर्ना गराउनै पर्ने भन्ने कुराहरू यसमा उल्लेख छ। स्थानान्तरण प्रमाणपत्र दिनै पर्ने, योग्य नहुने, यो अद्भुत एउटा अचम्मको पोइन्ट चाहिँ यहाँ छ, हेर्नुहोस्। सम्वत 2085 वैशाख 1 गतेदेखि चाहिँ अलिक फरक ढङ्गको व्यवस्था गरिदिएको छ सरकारले। त्यो कुरालाई हामीले यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को व्याख्या गर्दा छुटाउने नै कुरा हो यो चाहिँ। यो यहाँनिरको प्रश्न हेर्नुहोस् त। भिडियो अलि फास्ट भयो भने माफ गर्नु होला, पज गर्नु होला यहाँहरूले यस्तो ठाउँमा चाहिँ। अनि पाठ्यपुस्तक उपलब्ध गराउनुपर्ने कुराहरू, दिवा खाजा सम्बन्धी व्यवस्था, मानव विकास सूचकाङ्कको दृष्टिकोणले तल परेका क्षेत्रमा चाहिँ दिवा खाजा हुनुपर्ने भन्ने छ। निजी लगानीका विद्यालय चाहिँ सेवामूलक हुने भन्ने जुन तोकेको छ, यो कुरालाई यहाँ पनि राखिएको छ है। जुन छात्रवृत्तिको आधार छ, जसमा चाहिँ अहिले सरकारी बहस पनि भइरहेको छ सार्वजनिक रूपमा, यो चाहिँ यही बुझायो। हेर्नुहोस्, यहाँ निजी लगानीका विद्यालयहरू सेवामूलक हुनुपर्ने, 500 भन्दा कम विद्यार्थी भए 10%, 5देखि 8 भए 12% र 8 भन्दा बढी भए 15% भन्ने जुन सरकारी अहिले चर्चाको विषय छ, यो चाहिँ यहीँबाट आएको कुरा हो। हेर्नुहोस्, अब निःशुल्क शिक्षा सम्बन्धी नियमावलीमा चाहिँ के छ त? कतिपय अनेकै कुराहरू छन्, यसमा थप छुटेको कुराहरूलाई चाहिँ चर्चा गरेको छ। यसमा यहाँ सरस्वती हामी हेर्न सक्छौँ। यसमा चाहिँ एउटा छात्रवृत्ति व्यवस्थापन सम्बन्धी समितिको प्रसङ्ग चाहिँ अलिक फरक रहेको छ। यसलाई चाहिँ हामीले चर्चाको विषयमा राख्छौँ। स्थानीय तहको प्रमुख या अध्यक्ष चाहिँ यसको अध्यक्ष हुने भनेको छ। को हुने अध्यक्ष भनेर प्रश्न आयो भने हामी लेख्न सक्छौँ। यो तयार पार्दैछु म यहाँबाट चर्चा सार्वजनिक गर्दैछु सँगसँगै। अनि स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृत चाहिँ यसको सदस्य सचिव हुने भन्ने बुझाइरहेको छ। छात्रवृत्ति व्यवस्थापन समितिको पदाधिकारीको पदावधि चाहिँ 2 वर्ष, बैठक प्रत्येक वर्ष कम्तीमा 2 पटक बस्ने भन्ने छ। वैकल्पिक शिक्षाका तह निर्धारण गरेको छ यसले। तह 1मा कक्षा 1-3, 2मा 4-5, 3मा चाहिँ 6-8 तोकेको छ। अनौपचारिक तथा खुला शिक्षाको लागि चाहिँ कक्षा 8 को पुरा गरेकालाई 1 वर्ष 10 सरहको, 10 को पुरा गरेकालाई 1 वर्ष 12 सरहको भनेर कुरा गरेको छ। अनि केन्द्रीय अनुगमन समितिको पनि कुरा चर्चा ल्याएको छ यहाँनिर। अब हामी प्रश्न नम्बर 7 मा जान चाहन्छौँ। इन्चन घोषणा र दिगो विकास लक्ष्य कार्य ढाँचामा चर्चा गर्नुहोस् भन्ने प्रश्न। यो प्रश्नमा चाहिँ हामीले दिगो विकास लक्ष्यका प्रमुख विशेषताहरू चर्चा गरेका छौँ, ढाँचाको चर्चा गरेका छौँ र दिगो विकासका 17वटा लक्ष्यका कुराहरू गरेका छौँ। अब यसको केही समीक्षा गर्न चाहन्छु। नेपालले लक्ष्य नम्बर 14लाई आन्तरिकरण गरेको छैन भने के 14मा आन्तरिकरण गरेको? समुद्र, समुद्री किनार र समुद्री क्षेत्रको यो हामीलाई आवश्यक भएन, त्यही भएर आन्तरिकरण गरेनौँ हामीले। युएनले अगाडि सारेको दिगो विकासको लक्ष्यको विश्वव्यापी अभियानलाई 2072 चैत्र 18मा राष्ट्रिय योजना आयोगले समेत अनुमोदन गरेको। ल धन्यवाद। एकाइ एकका सम्पूर्ण प्रश्नहरू हामीले सकेका छौँ। एकाइ दुईका प्रश्नहरूको लागि अर्को भिडियोलाई प्रतीक्षा गर्नुहोला। धन्यवाद।